अल इन्फर्मेसन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलबाट अपलोड गरिएका जानकारीमूलक भिडियो तपाईँ अनि साथीहरू समक्ष पुर्याउनको निमित्त यस च्यानललाई पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षासहित आजको भिडियो प्रस्तुत गर्न चाहन्छु दैलेख जिल्लाको संक्षिप्त चिनारी। दैलेख जिल्ला तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत भेरी अञ्चलमा पर्ने र हाल आएर कर्णाली प्रदेश अन्तर्गत पर्ने एक पहाडी जिल्ला हो। यस जिल्लाको नाम दैलेख कसरी रहन गयो भन्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू प्रचलित छन्। पौराणिक कालमा दधीचि नाम गरेका एकजना ऋषिले यस क्षेत्रमा तपस्या गरी बसेको हुनाले उनै महाहर्षिको नामबाट लेक भन्न थालिएको र कालान्तरमा त्यही नाम आधुनिक हुँदै दैलेख रहन गएको भन्ने कथन छ। अर्को जनश्रुति अनुसार पौराणिक कालमा यो क्षेत्र देवताहरूको वासस्थान भएकोले देवलोकबाट दैलेख हुन पुगेको हो भन्ने भनाइ पनि उल्लेख छ। यसै गरी अर्को पौराणिक कथन अनुसार प्राचीन समयमा ठूलो वन क्षेत्र भएको र त्यहाँका लेकहरूमा ठूलो संख्यामा गाई भैँसी पाल्ने गरेकोले प्रशस्त मात्रामा दुध दही पाइने हुनाले दही लेक भएको र समय अन्तरालमा यस नामको आधुनिक हुँदै दैलेख रहन गएको भन्ने पनि गरिन्छ। दैलेखको प्रदेश भन्नुपर्दा कर्णाली प्रदेश हो। सदरमुकाम चाहिँ दैलेख बजार रहेको छ र क्षेत्रफल दैलेख जिल्लाको भन्नुपर्दा 1502 वर्ग किमी रहेको उल्लेख गरिएको छ। यहाँको जनसङ्ख्या 2078 को अनुसार 2,53,319 जना रहेको पाइन्छ। दैलेख जिल्लाको स्थानीय तहको कुरा गर्दा दैलेख जिल्लामा चाहिँ 4वटा नगरपालिका र 7वटा गाउँपालिका गरी जम्मा 11वटा स्थानीय तहहरू रहेका छन् र जम्मा 90वटा वडाहरू चाहिँ रहेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा यहाँ दैलेख जिल्लामा 2वटा रहेका छन् भने प्रदेश सभा निर्वाचन क्षेत्र 4वटा रहेका छन्। दैलेख जिल्लामा चाहिँ क्षेत्री, दलित, ब्राह्मण, मगर, सन्यासी र गुरु बसोबास गर्दै आइरहेका छन् भने यहाँको प्रमुख भाषा भनेको नेपाली हो र गुरुङ, मगर र थोरै अन्य भाषाहरू पनि बोलिँदै आएको छ। यहाँको प्रमुख धर्म भनेको हिन्दू नै हो र बौद्ध, इस्लाम र अन्य थोरै धर्महरू पनि मान्ने गरिन्छ। समुद्र सतहदेखि दैलेख बजार करिब 1448 मिटर। दैलेख जिल्लाको हावापानी भन्नुपर्दा औसत तापक्रम अधिकतम 34 डिग्री सेल्सियस र न्यूनतम चाहिँ 5 डिग्री सेल्सियस रहेको पाइन्छ। प्रमुख धार्मिक स्थलहरू श्रीस्थान, नाभिस्थान, पादुका स्थान, तल्लो डुङ्गेश्वर, कोटिला र धुलेश्वर पर्दछन्, जसलाई पञ्चकोशी पनि भनिन्छ। यिनीहरूमध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा परापूर्वकालदेखि ज्वाला प्रज्वलित छन्। यसैगरी वज्र भैरव, गणेश, चामुण्डा देवी, कालिका देवी, भवानी, डुङ्गेश्वर, बिन्द्रासैनिका देवी, बुकीमाई, भैरवी आदि दैलेख जिल्लामा भएका मुख्य मन्दिरहरू हुन्। दैलेख जिल्लामा रहेका ऐतिहासिक एवं पुरातात्विक र पर्यटकीय महत्त्वका स्थलहरू चाहिँ भन्नुपर्दा कोतगढी, पञ्चदेवल, कीर्तिखम्बा, महाबुघाटको गुफा, दुल्लुको पौवा, सातखम्ब, भैरवीकुण्ड, द्वारीको झरना, तोली जैसीको ठुलै छहारी, घोडाताल, बिस्ला ताल, कुइना देवल आदि चाहिँ यहाँका प्रमुख ऐतिहासिक एवं पुरातात्विक पर्यटकका क्षेत्रहरू रहेका छन्।
दैलेख जिल्लामा राष्ट्रिय गौरवका आयोजनाहरु के के छन् त भन्दा दैलेख जिल्लाको भैरवी गाउँपालिका स्थित जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषण परियोजनाको ड्रिलिङ भइरहेको छ भने मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्ग पूर्व पश्चिम लम्बाई 1879 किमी मध्ये यस दैलेख जिल्लामा चाहिँ 125 किमी लामो राजमार्ग पर्दछ भने आठबिसकोट नपा 1 डाबमा 900 मेगावाटको अप्पर कर्णाली हाइड्रो पावर DPR भइरहेको र हाल जग्गाको विवादका कारण स्थगित भएको भन्ने उल्लेख छ। यसैगरी नौमुले गाउँपालिका 5 पदमखोलामा रहेको 5 मेगावाटको हाइड्रो पावर निर्माण कार्य सम्पन्न भई सुचारू भइरहेको। यसैगरी नौमुले गापा दुईको द्वारीमा रहेको 4 मेगावाटको हाइड्रो पावर निर्माण कार्य सम्पन्न भई सुचारू भएको र यसैगरी नौमुले गापाकै 2को माथिल्लो लोहोरेमा रहेको 4 मेगावाटको हाइड्रो पावर DPR भई 80% काम सम्पन्न भइसकेको उल्लेख छ। आज मैले यस दैलेख जिल्लाको संक्षिप्त जानकारी मात्रै गराएँ। यहाँ थुप्रै पर्यटकीय स्थलहरू पनि हुन सक्छन्, छुट्न सक्छन्। कृपया मैले जानकारीमा पाए अनुसार मैले तपाईलाई जानकारी गराएँ। जानकारी गराएका स्थानहरू मन्दिर, मठ मन्दिरहरू छन्, त्यहाँसम्म पुगेर मैले तपाईहरूलाई भिडियो देखाउने नै छु।
आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया तपाईहरुको राय सल्लाह सुझाव दिनुहोला। म भने यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। जय।